सबैजनालाई हेलो एन्ड नमस्ते, welcome to तमिकेटा युट्युब च्यानल है त। आजको भ्लग फेरि खतरा आउँदैछ है। आज चाहिँ हामी कहाँ जानेछौँ भन्दाखेरि आज चाहिँ हामी इको भिलेज ट्राउट जाँदैछौँ है, गण्डकी ट्राउटतिर। ल हामी चाहिँ ट्राउट जाँदैछौँ। यस्तो ट्राउट जाने बाटोहरू त्यस्तो छ है, खत्रै भयो अरे। ल हामी चाहिँ भुजुङ खोला आइपुग्न लाग्यो है त। चाहिँ यताको बाटो चाहिँ नयाँ बनाएर रहेछ, पहिला उतापट्टि थियो। चाहिँ बाटो चाहिँ पिच चाहिँ डबल लेनको बनाएर रहेछ, खतरा बनाएर रहेछ। अनि यता खतरा आज वेदर चाहिँ अलि कुहिरोले चाहिँ डुम्म डुम्म भइरहेछ, कुहिरो आइरहेछ आज चाहिँ। वेदर कुहिरोले चाहिँ खोल्न दिएको छैन है आज चाहिँ। पछाडि आएछ भाइहरू चाहिँ, भाइ बहिनीहरू, साली, मेरो भाइको सासु दिदीहरू। ल है त, अब हामी भुजुङ खोला गएर भेट्नेछौँ है त। ल फाइनली हामी चाहिँ ट्राउट जाने दुईवटा बाटो छ। एउटा चाहिँ eco village waterfall eco village जाने बाटो चाहिँ यता पुलबाट, अनि मेन पुरानो यहाँको Gandaki trout rainbow trout farm चाहिँ यतातिर है, यो यहाँ तल पर्छ है। यो चाहिँ यता, त्योभन्दा माथि चाहिँ इको भिलेज।
हराएर भाइ
भाइ आइपुग्यो। ल यिनीहरू पनि आयो है।
माथि त मिठो पार्नु होला है।
ल यस्तो माथि चाहिँ घुम्न जाने हो कि भनेर खाना त तलको मिठो हुन्छ।
माथि त्यही भन्छ कि।
ल
अनि अहिले खाएर बुढाले पछि गइनु हुन्छ कि के हो?
पहिला तल जाने निर्णय भयो है त हामी चाहिँ। ल हामी चाहिँ ट्राउटतिर जाँदैछौँ है तल्लो मेन गण्डकी ट्राउट फार्म चाहिँ तलको है मेन चाहिँ। हामी सिओडब्लु काउ सानो यी काउ हेर त, यी हाई ओए हाँसहरू पनि खतरा है। यहाँ पनि माछा छ यो पोखरीमा नि, हाँसहरू पनि पौडी खेल्ने ठाउँ खतरा भएछ क्या। के छैन माछा खाइदिन्छ नि तिनीहरूले त। त्यो रहेछ ठुल्ठुलो रहेछ, नखाँदो रहेछ है। फाइनली हामी चाहिँ ट्राउटमा आइपुग्यौँ है त। ल भित्र पस्यो है। ल खतरा बना है। ल पार्किङ सार्किङ भयो त हाम्रो। ल हाम्रो फ्यामिली चाहिँ यतिजना छौँ आज चाहिँ हामी 1 2 3 4 5 6 7 जना, मेरो छोरोसँग गरेर 8 जना। ल पानी मुनि माछा सानो आऊ, पानी मुनि माछा त आऊ त, यहीँ माछा। यी तमुल ल्होसारको शुभकामना गण्डकी। यस्तो छ। वाउ यो फुल क्या दामी होइन, कस्तो राम्रो राम्रो कलर है। वाउ सो दामी लाग्यो मलाई यो फुल चाहिँ है। ल तपाईँहरूले देख्न सक्नुहुन्छ ट्राउट माछा, हाम्रो गुरुङ भाषामा यसलाई चाहिँ तङ्गा भन्छ, तङ्गा भन्छ। इङ्ग्लिसमा फिस, नेपालीमा माछा। वाउ वाउ यस्तो दामी के यो चाहिँ, मलाई दामी लाग्यो मलाई यो चाहिँ। जुरो भान्जा चाहिँ यस्तो गरेर बसेको छ माछा हेर्दै। त्यो चाहिँ माछा, माछा खतरा खतरा। आज चाहिँ फोटो सेसन हुन्छ हाम्रो फ्यामिलीको। माछा त आमामामामामामामा माछा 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 भ्याएको त भन्ने जस्तो भयो त। ओहो माछा त हेर्नु त, माछा कति हो कति हेर्नु माछा त। ल
मेरो ड्राइभरलाई भन्न।
ल यता हाम्रो फ्यामिली यता है, सब आफ्नै पारामा है त। ल माछा पनि हेरियो खतरा। कतिचोटि आयो यार यहाँ माछा ट्राउटमा आउने। यो आमा ल हेर त माछा त आच्छा त। कति हो कति माछा त। स्विमिङ पुल पनि छ यहाँ चाहिँ, राउन्ड एन्ड राउन्ड Wilson the बसको राउन्ड एन्ड राउन्ड भनेको चाहिँ। ल वाउ। ल है सबैको फोटो सेसन भइरहेछ। हाम्रो फ्यामिली यता छ, म चाहिँ माछा देखाउँदै हिँड्दैछु है त। कति हो कति माछा त आमा, त्यो माछा त भाग्यो। ए यहाँ चाहिँ राउन्ड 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 भयो। सक्नुहुन्छ तपाईँले ट्राउट माछा। ओहो क्या मजाले खेलिरहेको छ है। आहा ल हाम्रो फ्यामिली है, यो फ्यामिली चाहिँ वाच गर्दैछ है माछालाई, वाचिङ। ल खतरै छ ल, राउन्ड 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 गरिरहेछ। सिपारो यहाँ चाहिँ खत्रै हेर्छ, Round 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 गरेछ है त माछाले। ल हामी चाहिँ ट्राउट फार्म आइपुग्यौँ है त। यस्तो छ यहाँको ट्राउट फार्म चाहिँ। हो चाहिँ माछा छ ए, यहाँ ठुलो माछाको आर्ट बनाएको छ है त, खाना खाँदै हुँदो रहेछ। ल खाना खाँदैछ, हामी पनि अब एकछिनमा खाना खान्छौँ है त। खतरा खाना टिउछ इछुले इछु र यहाँ कहाँ छ कुरो अलिकति। यही हो माछा ट्राउटमा चाहिँ, यही हो माछा खाना आउने हामी चाहिँ। माछा खतरै। Welcome to Gandaki trout farm Kaski है त। ल हामी चाहिँ अब यता यता नबस्ने रे, अब यतापट्टि बस्ने रे। सो हामी चाहिँ अब यता जाँदैछौँ है त। ल गोल्डन फिस, वाइट फिस सब छ यहाँ भाइ। छ, उतापट्टि स्विमिङ पुल छ, यहाँ ग्राउन्ड छ बच्चाहरू खेल्नलाई, फोटोसोटो खिच्नलाई है। घर छ ऊ यहाँ घर छ, यता पिङ छ है, खेल्न मन भए।
बाबा बा।
ल हाम्रो फ्यामिली चाहिँ यता छ है त। ल अब हामी चाहिँ खाना अर्डर गर्छौँ। अब के खाने हो आज? स्पोन्सर यता लाउरे नि, यता सिङ्गापुरे लाउरे नि, यता भाइ हामी त च्याउरे होइन, हामी च्याउरेहरू यता एउटा जापानिज यतै, हामी नेपाली।
सबभन्दा धनी हामी, त्यो त कतै जान परेन होइन। तिमीले अँ भन्न मिल्दैन है।
भान्जा चाहिँ यता। ल हेर भान्जा चाहिँ माछा हेर्न जाने रे भनेर। हाम्रो खाना पनि आइपुगेको छ है त। हामी चाहिँ अब खरिएर आएको छौँ, अब झ्याम्मा खानुपर्छ अब यो चाहिँ। ल है फिस, ल ल ल त चाहिँ छोराले नि हानिसकेछ, यता अर्को छोराले झन् पहिल्यै हानिसकेछ। हामी पनि हान्छौँ है त। ए माछा चाहिँ खतरा छ है।
खानुभन्दा पहिल्यै फालेर आउँछ कि। मेरो छोराले कति भोक लागिरहेछ।
ल खाएको है त। कडा हान्नु पऱ्यो नि माछा त। आमामा
मिठो हुन होला है।
सधैँ मिठो हुन्न, कहिले काहीँ मात्रै हो।
ए चिची
छोरो नै हान्दा।
村民先走了呀。
ल सबैजनाले खाना चाहिँ सुरु गरिसकेको छ है त।
感觉
एकछिन न लल्दा मान्छेले खानै सक्दैन।
चिकन खान्छ।
त्यो सानो मान्छेले नै खान्छ, ठुलो मान्छेले। भ्यू यस्तो छ है। ल फाइनल्ली भ्याइयो है। अब हड्डी मात्रै छ, अब अलिअलि यता नि बाँकी छ। डह्रो खाइयो तर खानै सकिएन क्या। एउटा चाहिँ यहीँ छ क्या, यो गर त बेबी, माथि गर त।
ग्रेभी 1 केजी
यो चाहिँ खानै सकिएन क्या, अलिक धेरै मगाएछ, ठिक छ।
म त खसी उहाँ त दुई तिनवटा भए खानै सक्दैन।
ल अब बा टन्न खाइयो। अब यसो एकचोटि भिजिट हान्नुपर्छ ट्राउट सर, ट्राउट भिजिट हानेर अनि फेरि माथि र इको भ्यालेजतिर नि एकचोटि भिजिट हानिदिनु पऱ्यो। यिनीहरू आएको छैन अरे, गएको छैन अरे। खाना खाइयो। अब हामी चाहिँ निक्लिन लाग्यो यहाँबाट चाहिँ। ओहो आमा, यहाँ चाहिँ सुटिङ हुन लाग्छ आमामा। ल हेर्नुहोस् त, आहा, ल हेर्नुहोस्, आहा, पछ्यौरी उडायो मलमलको खतरा। Golden fish, white fish, trout fish, ओहो खतरा छ।
त्यो भयो अनि उस पनि
ल अब हामी चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ है त।
सबभन्दा धेरै वेट म बाउजू जाल।
पिङ खेलेर यिनीहरू चाहिँ कोही रुनै लाग्छ है, कोही रोको यो मान्छे झन् यता सबभन्दा डराउने मान्छे पिङ खेलेर। हाम्रो सुभाष भाइ चाहिँ क्यामेराम्यान आजको है।
होइन, घुसुमाइल त झरेको त स्वाट्टै माथि पुगेको नि एकैचोटि।
यस्तो म छु यता पिङ खेल्नेमा खेलेर आएको मान्छे चाहिँ यस्तो छ। ओ my God. ल अब चाहिँ हामीले गण्डकी ट्राउट फार्मलाई चाहिँ बाई बाई भन्दै चाहिँ हामी माथि इको भिलेजतिर लाग्दैछौँ है त। ल ल ल है, पिर्का पिङमा आमा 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 रियाक्सन हेर है, रियाक्सन हेर है बच्चाहरूको। ल ल ल ल हामी चाहिँ माथि आइपुग्यो है। यहाँ चाहिँ बस्ने रुमहरू पनि छ है। यहाँ माथि दामी रहेछ है यो रुमहरूको। माथि आयो है हामी चाहिँ। फाइनली माथि आइसकेको छ। मेरो छोरा यता छ है। चाहिँ यहाँ फोटो सेसन हुँदैछ है त।
ल भयो
यता आमा, यता छोरा, यस्तो छ।
ल
वाउ, उहाँ खतरा रहेछ झन्। ल गाइजहरू, हामी चाहिँ उता इको भिलेज गएर आएको। यहाँ चाहिँ हामी माथि ढिकी डाँडा जाने भनेर सडनली प्लान भएर ढिकी डाँडातिर जाने क्रममा चाहिँ यो फाँट चाहिँ खतरा लाग्यो मलाई, त्यही भएर मैले भिडियो बनाउँदैछु है त। वाउ, दामी छ त। ल यता गइसकेको छ। हामी चाहिँ ढिकी डाँडा घुम्न आइयो, फेरि ढिकी डाँडा पनि आइपुग्यो है त हामी।
यो पनि रहेछ यो ठाउँ पनि त्यसो।
यहाँ हाम्रो फ्यामिली चाहिँ यता छ। ल हामी आज चाहिँ खतरा घुमिएछ है।
यस्तो दामी छ है। ल यहाँ तपाईँहरूले यहाँबाट लामाचौर चाहिँ राम्रोसँग देख्न सक्नुहुन्न आज चाहिँ, वेदरले गर्दा चाहिँ यस्तो छ हो। ल ल तपाईँहरूले देख्न सक्नुहुन्छ यो ढिकी डाँडा रिजोर्ट। अलि वेदर खुलेको बेलामा आयो भने चाहिँ खतरा हुन्छ यो चाहिँ, खतरा देख्छ। ल अब हामी माथि गएर भेट्छौँ है त। ल एउटा यहाँ माथि पुगिसकेको छ हिँडेर हामी थकित छौँ।
नाङ्गे भयो।
यहाँ ढिकी डाँडा रिजोर्ट जाँदैछौँ, हिँड्दैछौँ है। भाइ चाहिँ यहाँ छ। एउटा चाहिँ यहाँ तल चाहिँ एउटा खतरा रहेछ कि यहाँ हो, यहाँ कि यस्तो बब्बाल लाग्यो कि मलाई यो चाहिँ है, खतरा है। आउटिङ बस्नलाई चाहिँ यहाँ खतरा रहेछ क्या। ल दामी देखेको छ। ल त घामको साथसाथै है त। म चाहिँ यता लास्टमा छु, यिनीहरू चाहिँ माथि अगाडि। छोरालाई चाहिँ टक्क मामाले बोक्दै हिँड्दैछ। वाउ वाउ सनसेट ल तपाईँले देख्न सक्नुहुन्छ है। अगाडि चाहिँ टोली हाम्रो।
मान्छे यस्तो हुन्छ, खानेकुरा बनाउने।
ल ढिकी डाँडा रिजोर्ट फाइनल्ली आइपुग्यो है। यहाँ सानो प्रोग्राम रहेछ जस्तो लाग्यो मलाई। दामी छ है। आमा थाकेछ। ल मेरो छोरा नि ढिकी डाँडा आयो। ओ तल हेर्नुहोस् भ्यूहरू खतरा बेसी बब्बाल छ। तर वेदर त खासै नखुलेको भएर चाहिँ खासै क्लियर देखेको छैन। भान्जा हल्लाउने माइजू बस्ने त उल्टो हो यहाँ त। ल
के भन्छ होला है?
छुट्दैन।
कहाँ चुट्टिने के?
हेर अब मनोज देखाउने कता हो, मासी जानुपर्छ है भन्छ, मासी जानुपर्छ है, कता गएको भन्छ क्या त्यसले मनोज के।
आमा छोरा माइजू यहाँ चाहिँ भाइ यता छ है। यहाँबाट त भ्यू त आमामा, तर भ्यू खासै नखुलेको भएर यो नकुची भिर जस्तै है। हाम्रो गाउँको नकुची भिरमा नि यस्तो त्यस्तो राखिदियो भने त अनि यहाँ यसरी हेर्न मिल्छ हाम्रो गाउँको। वा तर वेदर नखुलेको भएर हो, नत्र त खतरै होला। बब्बाल छ है। वा ल हेर यस्तो छ।
डराएन।
साहसीको एक मात्र चाहना, डर के आगे जिते भनिदिनु छोरा। ल मेरो भ्लग चाहिँ म यहीँ इन्ड गर्नुपर्ने हुन्छ है त। तुमीकेटो युट्युब च्यानल हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै ढिकी डाँडाबाट चाहिँ बाई बाई भनिदिएँ है त। वा ल एकचोटि सिन पनि हेरिदिनु लास्ट।
मेरो यहाँ बसेको फोटो कस्तो राम्रो छ नि एउटा।